यसरी कराएर बसेको छ, एउटा केही घाँस सास हाल्ने मान्छे कोही छैन, आफू एक्लै यता गरौँ कि उता गरौँ। यो जेठो पनि कता हो कता हो, ल कति कराएर आयो त पनि खा।
आज त म एकदमै खुसी छु नि यार। किन नि?
सम्धि मलाई यसो आयो कि
ए सम्धि भइहाल्छ नि, जानु जानु, यहीँ खम्बातिर जानु।
कहाँ हुन्छ लाज लाग्छ कि, एकैछिन के 2 मिनटमा आइहाल्छ है।
के लाज्ने छोरा मान्छे।
ल ल
ल
आज त मेरो आकाश काठमाडौँबाट आउँदैछ नि, त्यसैले एकदमै खुसी छु म त।
हो र?
अँ
आफ्नो त कोही पनि खाएन बर्खन पनि। ला म त जान्छु है, बाबाले गाली गर्नुहुन्छ।
म पनि जान्छु, मलाई नि बाबा मम्मीले कराउनुहुन्छ है। ए पखना, म पनि जान्छु।
ए यो सम्धि पनि एकछिन भनेर कहाँ जानुभएको होला? 20 मिनट भइसक्यो मान्छे हराएको, जतिखेर पनि यस्तो मात्रै गर्नुहुन्छ। मलाई पनि झ्याउ लागिसक्यो अब। ए यो सम्धि पनि कति बेर लगायो होला। हेर्न जानु पऱ्यो, यहाँ तलतिर जानुभएको थियो अरे।
के ल्याउनु सकेन, के गर्ने त?
मलाई त तपाईँ आउनुभयो त्यसैमा खुसी छु म त।
ठिकै छ त, तिमी त मेरो हो, म बाइक त पुगिहाल्छ होइन?
म पनि हजुरको नै, हजुर मेरै हो।
के हो सम्धि पारा?
ए तेरिका,
सम्धिजीको बानी अहिलेसम्म सुध्रेको छैन है। तपाईँको पार चाहिँ मलाई ठिक लागेन सम्धिज्यू। जहाँ गए पनि जुको टाँसेको जस्तो मात्रै टाँसिन्। अघि भर्खर सम्धि भन्नुभएको थियो, फेरि यस्तोमा फेरि टाँसिनु भयो।
हे तिर सम्धि, तपाईँ कुरै बुझ्नु भयो, यो मेरो लाइफ पार्टनर हो, उसको र मेरो छिट्टै नै बिहे हुँदैछ है रुबी?
ए हो र?
त।
भनेपछि सम्धि र सम्धिनीको जोडी चाहिँ असाध्यै मिल्ने रहेछ। मलाई पनि मन पऱ्यो सम्धिज्यू।
ल जोडी नमिलेको भए उसलाई मैले कहाँ माया गर्छ र है रुबी?
ए उहाँ पनि काठमाडौँबाट आउनुभएको? उहाँलाई त मैले चिन्न सकेन नि आकाश।
ए वा मेरो मामाको छोरा,
अँ। ए दाइ पो परेछ। नमस्ते दाइ।
नमस्ते नमस्ते। होइन गफ मात्रै गर्ने कि घरतिर पनि जाने हो? आफूलाई यहाँ कस्तो पेटमा मुसो दौडिसक्यो।
बल्ल बल्ल मेरो कालीसँग भेटेको, 2-4 शब्द कुरा गरौँ कि भनेको, यो सम्धिजीले जहिले डिस्टर्ब गर्छ कि, अब के गर्ने त? अब उसलाई भोक लाग्यो भने जानै पर्यो, के गर्ने त? जाने कि एकछिन कुरा गर्ने
ए उहाँलाई पनि भोक लागेछ, अब त घर जाउँ हामी पनि।
हो?
जाउँ जाउँ सम्धि जाउँ, अघि नै दौडिसक्यो। ए सम्धिज्यू हिँड्नु न यार,
हे तिर सम्धि, तपाईँ जाँदै गर्नु न, हामी एकछिनपछि आउँछौँ।
कहाँ मैले घर चिनेको छ र म जान्लाई?
ए हो त नि है, ए जाउँ ल जाउँ।
हिँड्नु हिँड्नु, आफूलाई यहाँ कस्तो भइसक्यो।
आउनु आउनु।
यो अनिस पनि कहाँ जान्छ कहाँ जान्छ, यसपालि बिहा गरिदिउँ भने मरे मान्ने होइन, कोसँग हिँड्छ के गर्छ केही थाहा छैन। यसले बिहा नगरेसम्म मेरो हालत यस्तो बुढी भइन्जेलसम्म यसरी कुचो लाउने घर पोत्ने कहिलेसम्म यो यसरी हिँड्छ भने म त केही बुझ्नै सकिरहेको छैन। ढाड दुखेर आफूलाई मर्नु भएको छ, निहुरिन भनेपछि फिटिक्कै हुँदैन। यसलाई मैले जानेको छ, घरमा त आउन दे यसलाई। यसले त अति नै गर्यो अति नै गर्यो, यसपालि त बिहे नगर्दी भएको छैन यसको। यसलाई मैले जानेको छ, कहाँ गयो हो बेपत्ता छ।
आमा के भयो र?
के हुनु नि, जतिखेर पनि लखरक लखरक गाउँ घुमेको छ, लाज छैन अलिकति? बुढी आमालाई कुचो लाउनु लाग्छ, घर पोत्नु लाग्छ, म त सक्दिनँ, बिहा गर्नु पर्यो अब।
हेत्तेरिका आमा कति रिसाउनु भएको, बस्नुहोस् न आमा।
लु बसी, के भन्नु छ भन्।
आमा आज त हाम्रो भाइहरू काठमाडौँबाट आउने कुरा थियो नि त, खै त यतिखेरसम्म नि आएन त।
जेठोको त यो हालत छ, त्यो भाइहरू सानसानो आएर के गर्नु? आउनु त आउँदैछ अरे त, मलाई अघि नै फोन गरेको थियो। तिमीलाई फोन गरेन?
ए आमा र दाइ पनि यहीँ
आमा मलाई पनि फोन गरेको थियो।
ऊ आइसक्यो यिनीहरू दुईजना त।
हुनुहुन्छ।
ए आइपुगेछ त,
दर्शन
भाग्यमानी भयो कान्छो, भाग्यमानी।
कान्छो पनि आइपुगेछ त, ठुलो सम्धि फेरि एकदम।
आरामै हुनुहुन्छ?
आकाश, मैले त तिमी मात्रै आउँछ कि भनेर सोचेको थियो, कान्छो पनि आएछ नि त, खुसी लाग्यो।
होइन सम्धि, कसरी ढिला भयो तपाईँहरू?
के हुनु नि ठुलो सोल्टी, सानो सोल्टीले गर्दा बाटोमा भन्नै पर्छ कि। होइन ठुलो सोल्टी, हेर्दा हेर्दै उमेर ढल्किसक्यो त, अब झ्याइ झ्याइ कहिले पार्ने हो?
हो नि बाबु, यसलाई बिहा गर भनेको मान्दै मान्दैन। भाइको बिहे नगरिकन म बिहे गर्दिनँ भन्छ। खोइ के गर्ने गर्ने, बरु यसो सम्झाइदेऊ न।
हो नि हजुर, चिन्तै नलिनु न, हामी मिलेर सम्झाइहाल्छौँ नि।
आफ्नो त कोहीसँग माया बसेको छैन, सोच्नुपर्छ।
सोच्ने मात्रै होइन छोरा, यसपालि तिम्रो बिहे गर्नुपर्छ। मैले पल्लो गाउँमा केटी हेरिसकेको छु, नाइ भन्न पाइँदैन नि।
ए मम्मी पनि 21औं शताब्दीमा पनि आमाले हेरेको बुहारी हुन्छ र के गर्छ दाइ?
यो हेर न भिलेन बन्न आएको। के गर्नु छोरा, तिम्रो दाइ यस्तै हो, जति भने पनि मान्ने होइन। तिमीहरूलाई भोक लाग्यो होला, जाउँ खाना पाकेको छ भित्र।
ए ल
होइन।
होइन दाइ, के मिलाउनु भन्ने कुरा, यसको बानी ठिक छैन, यसलाई केटी मिलाउनु हुँदैन है, तपाईँलाई गाल पर्छ।
सम्धिजीले मलाई दोष दिनुहोस्, तपाईँको पनि फेरि मैले पोल खोल्नु नपरोस् नि।
ए त्यस्तो होइन नि सम्धि, म त यस्तो सम्झाउन खोजेको नि होइन दाइ, यो ठिक छैन।
कस्तो लाग्यो त सम्झियो मेरो गाउँ?
हे तेरिका सम्धिजी, एकदम स्वर्गमा पुगे जस्तो लाग्यो सम्धिजी मलाई त।
ए अब त रात पनि परिसक्यो, आज दिनभरि घुम्दा घुम्दै पुरा टाइम गइसक्यो सम्धिज्यू। अब घरमा आमाले नै गाली गर्नुहुन्छ, जाउँ सम्धि, अब रात परिसक्यो, जाउँ।
हो सम्धिज्यू, मेरो खुट्टो पनि दुखिसक्यो हिँड्दा हिँड्दा। जाउँ जाउँ जाउँ।
हट जाडो, अब म मुख धुँदिनँ, घाम लागेपछि धुन्छु म मुख। सम्धि पनि कता गयो, आमा पनि कता जानुभयो। ए होस्, धुँदिनँ म, गएँ अब।
दाइ सम्झी हो नि दाइ,
सम्धि तिमीसँग गएको होइन?
कहाँ जानु, मसँग छैन त।
मैले त तिमीसँग गयो भन्ठाने।
ए त्यसो म सम्झी खोज्न जान्छु है, खाजा पनि।
कता जाने अब? ए जुत्ता लाउँछु पहिला।
के हो सम्धि, टाढाको यात्रा हो क्या हो? पुरै जुत्तो सुत्तो लाउनु भएको छ त।
ओहो सम्धि, सम्धि आइपुग्नु भएछ।
सम्धिज्यू, हजुरले एउटा कुरो सोध्नु थियो, सोधौँ कि नसोधौँ, मलाई पनि साह्रै अप्ठ्यारो लागिरहेछ।
कस्तो कुरा भन्नुहोस् न सम्धि।
भन्नलाई पनि कस्तो अप्ठ्यारो लागिरहेछ सम्धिज्यू मलाई। छ नि सम्धिज्यू, उहाँ तलको भनौँ कि नभनौँ फेरि
हजुर सम्धि भनिहाल्नुहोस् न, त्यस्तो कुरा के छ र?
त्यो तलको त्यो सम्झना भन्ने छ नि, मलाई साह्रै मन पराउनु थाल्यो। अनि त्यसलाई चाहिँ कसरी भेट्न सकिन्छ होला सम्धिज्यू? हजुरको हेल्प चाहियो अनि
ए सम्धिज्यू, किन चिन्ता लिनुभएको? चिन्तै लिनु पर्दैन, मसँग छ क्या उसको नम्बर, म नम्बर दिइहाल्छु नि सम्धि, टिप्नुहोस् परोस् नम्बर। सम्धि नम्बर लिनुहोस् न,
खै दिनुहोस् न त, भन्नु त।
टिप्नुहोस् सम्धि, 9841। सम्धि म चाहिँ एक ठाउँमा जानु छ, मलाई अलि हतार छ, म लागेँ है सम्धि। है सम्धि।
हस् सम्धि, हस् हस् हस्, अब म चाहिँ ट्राई गरेर बस्छु। हेलो,
हामी त यस्तै हो नि केटी हो। ओइ बस्छ माइती यहाँ एकछिन गफ गरौँ न मिठो मिठो। हेर केटी हो, यसपालिको त पढाइ पनि खत्तम भयो। आफू त +2 पढेर विदेश जाने इच्छा थियो।
रुबी, पढेर के गर्ने, म त सिधै बिहे गर्ने हो। तर केटा चाहिँ कस्तो पाउला?
हेर केटी हो, मलाई त लपसप गर्न पनि आउँदैन, सिधै बिहे गर्ने हो, त्यही पनि बाबुले रोजेको केटासँग।
ओ खुबै थाहा छ तेरो बानी मलाई सबै। चुप लाग। सुन केटी हो, मेरो त अलरेडी बोयफ्रेन्ड छ, आफू त बिहे गरेर जाने हो।
हेर है केटी हो, धेरै केटोको कुरा नगर, मलाई मन पर्दैन।
कति न
ह्या साथी हो, कति कुरा गर्ने, घरतिर जाउँ।
यो रुबी कति बोल्न सक्छ कि पेर पेर।
ए अब घरतिर जाउँ, मलाई त जाडो पनि भयो, जाउँ आइज।
नमस्ते रवि दाई।
ओ नमस्ते नमस्ते।
होस गर्नु है रवि दाई, तपाईँको बहिनी त सहरबाट आएको केटाहरूसँग लसपस गर्दै हिँडिरहेको छ, विचार गर्नु।
होइन, यो बहिनी के भन्छ? चाहिने नचाहिने कुरो गरेर छ। मेरो बहिनी त्यस्तो छैन त।
तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, मैले यही आँखाले देखेको। राम्रो कुरा त कसलाई पच्छ र, हिँडेँ म त।
बहिनी, तिम्रो बारेमा मैले धेरै कुरा सुनेको छ, यो कुरा सत्य हो?
के कुरा हो दाइ, कस्तो कुरा हो?
रुबी, तिमीले कुरा बुझेर पनि किन नबुझे जस्तो गरे? तिम्रो आकाशसँग लपरे छ रे, यो कुरो सत्य हो? बहिनी, पुरा गाउँभरि हल्ला भइरहेछ, हाम्रो पनि इज्जतको सवाल छ।
हो दाइ, म आकाशलाई धेरै माया गर्छु। आकाश बिनाको जिन्दगी त कल्पना पनि गर्न सक्दिनँ।
बहिनी, मैले तिमीलाई सानो बेला हुर्कायो पढायो, तिमी त अहिले ठुलीको भएछ। नरु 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 बहिनी, नरु नरु, जाउँ भित्र।
भाउजू नमस्ते। भाउजू, अनि हजुरको पढाइ के कस्तो चलिरहेछ त?
अनि बाबु, हजुरको अफिस चाहिँ कस्तो चलिरह?
के अनि भाउजू, अब नेपालको स्थिति यस्तै हो होइन, अब टुरिस्ट सुरिस्ट छैन, अब त्यस्तै हो नि। अब बिजोग छ त, अब लकडाउनले गर्दा बिजोग नै भयो नि भाउजू, के गर्ने, त्यही भएर इस गाउँतिर आएको।
देवर बाबु, म चाहिँ जान्छु, मेरो चाहिँ काम के अरे घरमा एकदमै हतार छ। बाई।
ए हुने होला भाउजू, तपाईँलाई हतार छ, तपाईँलाई भन्दा मलाई धेरै हतार छ, म चाहिँ हिँडेँ।
हस्, ओके।
रुबी म आएँ है। रुबी, तिमीले मलाई कति माया गर्छौ
हजुर धेरै।
साँच्चै?
यति धेरै।
के हेर हाम्रो माया छुट्यो भने के गर्छौ?
म हाम्रो मायालाई छुटाउनै दिँदिनँ।
कसम, कस्तो मलाई त भोक लाग्यो।
अब खाजा खान जाने।
मेरो सम्धि पनि कहाँ जानुभयो होला है?
के थाहा तपाईँको सम्धि तपाईँको पुच्छर हो र?
के गर्ने के गर्ने है, जिन्दगीमा दुःख सुखको कुरा गर्दा गर्दै हामी यहाँसम्म आइपुग्यौँ। कतै हाम्रो माया छुट्यो भने हामी के गर्छौँ भन्दा?
सकेसम्म हामी नछुट्ने।
मलाई यसरी सधैँ माया गरिरह ल।
अङ्कल, हिरा अङ्कल, घरमा कोही हुनुहुन्न कि क्या हो? अङ्कल होइन, घरमा कोही पनि छैनन् कि क्या हो? कोही देखिन कता गएछ?
ए माया पो किन कराएको?
तपाईँलाई एउटा कुरा भन्नु थियो अङ्कल।
भन न, के कुरा हो?
तपाईँको छोरी सुमी दिदी छ नि, सुमी दिदी, उसलाई मैले केटासँग बसेको देखेको थिएँ।
के भने माया, मेरो छोरी त्यति छैन।
मैले देखाएको कुरा भने हो, तपाईँलाई मतलब छैन भने मलाई नि के को मतलब? हेर्नुहोस् अङ्कल, पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्।
माया, तिम्रो कति कुरो पत्याउनु, तिमी कुरो लगाउँदै हिँड्ने मान्छे हौ।
ल म त हिँडेँ त्यसो भए। बाबा तपाईँ यहाँ के गर्नु भयो?
हेर छोरी, तिमी यसरी हिँड्नुहुन्न, समाज गाउँ टोलले कुरा काट्छन्। अनि अर्को कुरा, तिम्रो मैले बिहाको कुरा छिनिसकेको छु।
बाबा, हजुरले निर्णय गर्नुभन्दा अगाडि एक वचन मलाई सोध्नु भएको भए त हुन्थ्यो नि।
किन म तिम्रो बाउ होइन? म जे निर्णय गर्छु तिम्रो भविष्यको लागि गर्छु। तिम्रो मैले बिहाको फिक्स गरिसकेँ।
बाबा, म अहिले नै बिहे गर्न चाहन्न। म कुनै पनि हालतमा बिहे गर्न सक्दिनँ। मेरो पनि कुनै इच्छा छ, कुनै चाहना छ। तपाईँले रोज्नु भएको केटासँग मेरो कुनै हालतमा पनि बिहे गर्न सक्दिनँ, बुझ्नुभयो?
ढोक ल छोरीलाई। ए छोरी, ए छोरी, होइन आज मेरो छोरीलाई के भयो? छोरी, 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 तिम्रै भविष्यको लागि कुरा गरेँ मैले। अन्यत्र नठान्नु छोरी, अन्यत्र नठान।
बाबा,
नरो छोरी नरो, मेरो को छ र, तिमी त हो नि। नरो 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 छोरा, नरो नरो, आराम गर। म आफ्नै हातले मेरो छोरीलाई आज खाना बनाएर खुवाउँछु।
हे भगवान, यो कस्तो परीक्षा लिएको तिमीले? यता बाबुको माया, उता अनिसको, किन मलाई यस्तो बिचमा पार्यो होला भगवान?
छोरी खाऊ थोरै,
पर्दैन बाबा, खान मन छैन।
अन्डासहित बनाएर ल्याएछु।
नै बाबा, म खान मन छैन, तपाईँ खानुहोस्।
हरि भाइ, हरि।
ओहो कुमार दाइ, तपाईँ पो?
हजुर नमस्ते।
नमस्ते दाइ, के कामले आउनुभएको नि?
हरि भाइ, तिम्रो छोरी सम्झना छ नि, यता केटाहरूसँग नारेर हिँडेको छ भनेर सुनिरहेछु।
हजुर दाइ।
तिम्रो इज्जत जान्नु र हाम्रो जान्नु एउटै हो, यसो छोरीलाई सम्झाउनु पर्यो।
ओहो, मेरी छोरी त त्यस्ती थिइनँ दाइ, के तपाईँले आफ्नै आँखाले देख्नुभएको हो र दाइ?
मैले पनि सुनेको हो।
ए दाइ, सुनेको कुरामा किन हल्ला गरे दाइ? पहिला आफ्नो आँखाले पो देख्नु पऱ्यो त नि। अब यहाँ सुन्नु न, यो सुनेको कुरा रे अरे गरे भन्ने कुरा त यो मान्छेले गाउने कुरा हुँदै गाउँछन्, त्यो भएर यस्तो कुराको पछि लाग्नुहुन्न होइन।
हजुर हजुर,
तपाईँले आफ्नै आँखाले देख्यो भने मलाई भन्नुहोस्, होइन भने दाइ यो रे अरे गरेको कुरा सुनेको कुरा भन्ने कुरा चाहिँ नगर्नुहोस् दाइ।
मलाई चाहिँ भाइ जस्तोको छोरी त्यसरी बिग्रेको हिँडेको देख्दा आफूलाई नमिठो लाग्यो र यसो के रहेछ कुरो भनेर चाहिँ भन्न आएको भाइलाई।
होइन दाइ, तपाईँले भन्नुभयो त्यो कुरा त सही हो होइन। जे होस् तपाईँले अब एउटा दाइ भएको नाताले भाइलाई सम्झाउनु राम्रो कुरा हो, तर पनि दाइ यो रे अरे भन्ने कुरा चाहिँ छ नि, यो कुरा त हिजोआज हेर्नुहोस् यस्तै यो हल्लै हल्ला गरेर उडाउँछन्।
हजुर
एउटा सानो कुरा पायो भने त्यसलाई पहाड बनाउने, हाम्रो नेपालीमा एउटा उखान भन्छ नि दाइ, तिललाई पनि पहाड बनाउँछ भन्छन् नि, त्यस्तै खालको हो दाइ।
हजुर
तर यस्तो सानोतिनो कुरामा चाहिँ उ नगरौँ दाइ।
हरि भाइ, मैले त्यही कुरा सुनेको हो, विचार गरेर होइन म चाहिँ लागेँ अब।
हुन्छ दाइ, म हेरौँला नि त।
बुढी बुढी यहाँ आऊ न, यहाँ सुन न, अघि कुमार दाई आउनुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्री छोरी केटाहरूसँग लठारेर हिँड्छ अरे, यसो विचार गर्नु पर्दैन तिमीले?
होइन के भयो?
म पो अफिस जान्छु, हप्तामा एक दिन घर आउँछु, त्यो एक दिन छुट्टीमा पनि यसो सरसफाइ गर्नु पऱ्यो, यताउति साथीहरूसँग चाहिँ भेटघाट गर्नु पऱ्यो, तिमी दिनभरि घरमा बसेर त्यो छोरीलाई हेर्नु सक्दिनौ?
तपाईँको आँखाले चाहिँ म घरमा मात्रै बसेको देख्छु, म धन्दा गरौँ कि छोरीको पछि लाएर हिँडौँ? लु भन्नु त।
आमा गतिलो भए पनि छोराछोरी गतिलो हुन्छन् भने ले
के अरे आमाको गतिलोको कुरा गर्नुहुन्छ? मैले पनि सुनेको थिएँ गाउँको मान्छेहरूले भनेको, तपाईँले मात्रै सुने हो नि।
ले अझै ठुलो स्वर गरेर मलाई गजड चेपा के तालकी आइमे होला यो?
म गतिलो नभए तपाईँले चाहिँ पहिले चाहिँ के देखेर चाहिँ ल्याएको त मलाई यो घर? लु भन्नु त। मैले मात्रै हेर्नुपर्छ यो घरमा? तपाईँको पनि छोरी हो भने तपाईँले पनि हेर्नु सक्नुहुन्छ नि।
के रे चुप लाग।
नमार्ने। होइन बाबाले किन झगडा गर्नु भएको यसरी? तेरै कारणले नि त्यो गाउँ लगेर लगेर घुम्छन्, अनि गाउँले के के भन्छ, बाउले मलाई मार्नु लागिसक्यो।
अनि बाउले मैले के गरेको छु त? मैले त माया पो गरे हो।
के अरे फेरि मुख यो पो मैले माया गरेको तँलाई।
सबै यसकै कारणले हो क्या, यसकै कारणले। छोरीहरू कहाँ जान्छन् के गर्छन् हेर्नु छैन।
मेरै कारणले नि यत्रो घर धन्दा मैले धाउनुपर्छ, अझ मलाई नै दोष दिनु है। बस्न एक्लै।
यो आमा छोरीलाई पनि कति सम्झाउनु, जति भने लाग्दैन। ए जति सम्झाए पनि नहुने, बुझ्दा पनि नबुझ्ने हो कि के हो कसो, टेन्सन भइसक्यो। म पनि जान्छु भट्टीतिर सोलमारी हान्न आउँछु।
सुमी, वास्तवमा म तिमीलाई नै भेट्न आएको हुँ। आज एउटा कुरो गर्छु, नरिसाउ त।
भन न, कस्तो कुरो हो र? किन रिसाउने हो र म हजुरसँग?
सुमी, अब हामी यसरी लुकी लुकी कति दिनसम्म भेटिने? मैले तिमीलाई बिहे गर्ने सोच राखेको छु। भन न, अब के गर्ने?
कुरो त ठिकै हो, एक दिन बिहे गर्नै पर्छ, तर
सुमी, तर तर के?
अनिस, हजुरलाई म केही कुरो भन्न चाहन्छु, कतै बसेरै कुरो गरौँ न। हजुरको घरको स्थिति पनि त्यस्तै छ, म के गरौँ र?
तिमीले मलाई माया गर्ने हो नि त, मेरो घरलाई होइन नि त। सुमी,
के हो त्यो मेरो दाइ होइन?
हो नि हो, ठुलो सम्धि हो नि। अघि बिहान त हतार हतारले जुत्ता लगाउँदै हुनुहुन्थ्यो।
लपक्क गरेर बसिरहेछ है।
हो नि, जोडी चाहिँ राम्रो छ है फेरि। जाउँ न।
के भयो तिमीलाई? एक्कासी किन रोको?
म कसरी भन्नु तपाईँलाई?
भन न, भने पो बुझ्छ।
हेर न, बाबुले मलाई अर्कै केटासँग बिहे गराइदिने फिक्स गर्नुभएको छ। म हजुर बिना एक पल बाँच्न सक्दिनँ, टाढो पनि हुन सक्दिनँ। म के गरौँ अनिस?
यसको चिन्ता लिनु पर्दैन, यसको व्यवस्था म सबै मिलाउँछु।
हुन्छ। जीवनमा हजुर बाहेक कोही कसैलाई माया गरे होइन। हजुरले मलाई कहिले पनि नबिर्सिनु ल।
ओ सुमी, म पनि तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। तिमी बिना मेरो जिन्दगी अधुरो रहन्छ। म तिमीलाई जसरी पनि आफ्नो बनाउँछु, चिन्ता नगर सुमी।
दाइ, तपाईँको आँखामा आँसु के भयो यस्तो?
हो ठुलो सम्धि, रोएर समस्याको समाधान कहिले पनि हुँदैन। मान्छेको भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ रे। हजुरको कुरा हामीले सबै सुनिसके। जिन्दगीमा सोचेको जस्तो हुँदैन सम्धि। छोरा मान्छे भएर कहिले पनि रुनु हुँदैन।
हो दाइ, तपाईँलाई हामी साथ दिन्छौँ।
हामी छौँ नि सम्धि, तपाईँ नडराउनुहोस्।
हो दाइ, जे जस्तो भए पनि सुमीलाई हाम्रो घरको भाउजू हुन लायक छ दाइ। तपाईँले रोज्नु भएको एकदम ठिक छ।
सम्धि, हामी छौँ नि, चिन्ता नगर्नु न।
हिजोसम्म मलाई साथ दिने मेरो एउटै मात्र भाइ थियो, आजबाट अर्को भाइ थप्यो। आज म धेरै खुसी छु।
दाइ, हुनेवाला भाउजू जानुभयो, भाउजूसँग जानुहोस् न।
हो सम्धि, हो, जानु जानु।
जानुहोस् जानुहोस्। सम्धि, घरमा त खुबै बिहे गर्दैन भनेर फुर्ती लागेको थियो नि, देखेँ नि उसको चर्तीकाला।
मैले पनि त भेटेको नि त।
हो नि, जाउँ अब हामी नि।
हेलो।
हेलो।
हजुर भन्नुहोस् न, को बोल्नुभयो होला?
म आकाशको सम्धि के त, संयोग, अस्ति भेटेको होइन, बिर्स्यो?
चिने चिने।
हजुरलाई भेट्न सकिन्छु?
भेट्न त सकिन्छ, तर आज बिजी छु, भोलितिर।
हुन्छ हुन्छ।
बाई।
ल ल, हस् हस् हस्।
मैले तिमीलाई धेरै पटक भनिसकेँ, तर तिमी दायाँ बायाँ नहिँड। तिम्रो मैले बिहेको फिक्स गरिसकेँ।
तपाईँको मात्रै अधिकारले हुन्छ र बाबा, मेरो पनि अधिकार हुनुपर्छ।
के भनिस्? बाबुसँग मुख गइहाल्छ। गइहाल्छ।
सरी, ढिलो भएछ है।
तिमीले मलाई कति धेरै माया गर्छौ हो? त्यसो भए यहाँ काखमा आऊ नि त।
चस्मा त किन लाने? कति नै हिरो बन्यो होला नि।
तिम्रो लागि हो नि त, ह्यान्डसम भएको तिम्रो लागि।
मेरो लागि त सिम्पलै ठिक छ।
तिमी मलाई साँच्चीकै माया गर्छौ?
अँ गर्छु माया, हजुरलाई धेरै गर्छु म।
साँच्ची हो?
अँ हो त। कस्तो लाजमा भयो क्या हजुर त।
के को लाज नि, तिमी र म बाहेक को नै छ र? जाउँ।
आज हामी कतै घुम्न जाउँ न।
भइहाल्छ नि सम्धि, तर कहाँ जाने हामी?
त्यही त है, जाने चाहिँ कहाँ हो त फेरि?
ए साँच्चै आज त मलाई रुबीले फोन गरेको थियो, कतै घुम्न जाऊ भन्दै थियो।
ए हो र सम्धि?
हो नि।
उसो भए म सम्झनालाई पनि कल गर्छु है त।
ल ल, कल गर्नु त।
हेलो।
हेलो।
हेलो,
कहाँ हुनुहुन्छ तपाईँ?
म त यहाँ मन्दिर छेउमै छु नि, आज भेट्ने होइन र?
हुन्छ, आज म तपाईँलाई भेट्छु।
साँच्ची भेट्न चाहिँ हामी कहाँ भेट्ने होला?
मन्दिरदेखि अलिकति माथि आउनु न।
ओके, हामी आइहाल्छ है त। सम्झना त आउने रे नि त सम्धि।
कुरो मिल्यो?
ह्याट, किन नमिल्ने सम्धि?
ए ठिक छ, त्यसो भए म रुबीले फोन गर्छु है, कहाँनिर छ।
गरिहाल्नु नि भयो छिटो।
लाग्यो लाग्यो। हेलो।
हेलो।
रुबी, कहाँ छौ तिमी?
त्यो मन्दिरभन्दा अलिकति माथि डाँडामा आउनु न ल।
म त मन्दिरतिर के तलतिर।
ल छिटो आउनु।
सम्झना, सम्झना, एउटा कुरो भनौँ,
समेत भन्नुहोस् न,
कतै तिमी रिसाउने पो हो कि?
भन्नुहोस् न, किन रिसाउँछु र?
सम्झना, जुन दिनदेखि तिमीलाई मैले देखेँ त्यो दिनदेखि मैले तिमीलाई मन पराउन थालेँ। कतै यो गलत त होइन?
होइन, मैले त्यस्तो सोचेकै छैन।
रुबी, हाम्रो माया सम्भव छ त?
सम्भव छ समीप, किन म प्रति विश्वास छैन?
छ, तर
तिम्रो दाइले गर्दाखेरि हाम्रो माया असम्भव हुने हो कि? मलाई त कता कता सपना जस्तै लागिरहेछ, हाम्रो माया छुट्ने पो हो कि?
सम्यक, हाम्रो माया जुनी जुनीलाई कहिले पनि छुट्ने छैन। मलाई तपाईँप्रति धेरै विश्वास छ।
यही माया र विश्वासले गर्दा त सम्झना म फुपूको घरमा यत्रो दिनसम्म बस्नु परेछ।
त्यसैले त म हजुर केटिएम भए पनि यहाँ कुरिरहेको छु।
सम्झना, म भोलि या पर्सि म काठमाडौँ जाँदैछु, मलाई पर्खी बस है, म छिट्टै लिन आउँछु तिमीलाई।
त्यत्रो समय त कुरे, अब केही समय त म हजुरलाई कुरिहाल्छु नि।
हुन्छ नि,
जाउँ अब।
ल जा, मलाई तान्न।
आनिस, हामी यसरी एकान्तमा आएर यसरी दुईजना मात्रै गफ गरेर बसेहा, के गरी हजुरको अर्कैसँग बिहे भयो भने के गर्नुहुन्छ नि हजुरले?
सुमी, म त्यसो हुन दिन्न नि। सुमी, तिमी मेरै त हो नि।
छोरा राम्रोसँग जाऊ, पैसा कमाऊ, यताउता नगर है त।
मेरो भनेको त तपाईँ मात्र थियो, तपाईँ पनि मलाई छोडेर विदेश जान लाउनु भयो। हजुरले मलाई नबिर्सिनु है।
हुन्छ सुमी, म छिट्टै आउँछु। के गर्नु, विदेश जान त मलाई पनि कहाँ रहर थियो र। यहाँको समय परिस्थिति के गर्दा मलाई विदेश जान बाध्य बनायो। म छिट्टै आउँछु सुमी, नरो। सुमी, म छिट्टै आउँछु। तिमी मलाई हेरेर मेरो बाटो कुरेर बस प्लिज है।